बिवाहमा भन्दा पनि मृत्यु संस्कारमा अनिवार्य हुन्छ।
कस्तो अचम्मको चलन रहेछ तपाईहरुको त, मृत्युमा चाहिँ बाजा बजाउनै पर्ने।
हजुर, बरु विवाहमा नबजाउँदा नि हुन्छ, मृत्यु हुँदाको चाहिँ अलिकति धुन चाहिँ निकाल्न सक्छु। पुरो बाजा होइन, मैले कतिचोटि अब त्यहाँ पशुपतिमा म एक्लैले दुईटा दमा बजाएर पनि काम तारेको छु सर।
विवाहमा व्रतबन्धमा जाँदाखेरि तपाईहरुको समूहलाई चाहिँ कति पैसा तिर्नुपर्छ?
भन्ने मात्रै त्यो जात र वाद हुँदैन भन्ने एउटा भनाइमा मात्रै सीमित छ सर, तर व्यवहारमा चाहिँ फरक नै छ। समाज मात्र परिवर्तन भएको छ, सोच परिवर्तन भएको छैन जस्तो लाग्यो मलाई चाहिँ। सङ्घर्ष त धेरै नै गरियो सर, समयको खेल हो, त्यो पालो सबैको आउँछ। त्यही बुहारी सासु आमा भन्छ, आमा भन्छ, तर बुहारी चाहिँ छोरी हुन नसक्दो रहेछ। ए आउजु नि ल हितास्ता केसा चाउ नबाहारी ngaम ढुकी छुटो जुनील पाला उलिकिन कर होको चाहिँ अब चाउताने कोसिस गर्दैया। संस्कार पहिचान बोकी हिँड्दा त्यो गाउँमा भएको झाँक्रीहरू भेला भएर चाहिँ त्यो भूत निकालेर लखट्ने भन्ने परम्परा छ। त्यो शहीद मार्ग भन्ने रोल्पातिरको त अब हामी गाउँलेले बाटो खनेको हो। परिवर्तन भएको चाहिँ त्यही मध्य पहाडी लोकमार्ग जोडेको छ, त्यही हो। छैन सर, अस्पताल पुगेकै छैन, केही छैन।
अझै अस्पताल छैन?
अस्पताल छैन नि सर, के ल्याउनु र सर, खोइ झन् जति जना नेता भयो उति हो त भ्रष्टाचारी भएर झन् डामाडोल।
जनयुद्धमा तपाईहरुलाई कतिको कष्ट थियो?
कष्ट त कुरै नगर्नु सर, त्यो समाचारले चाहिँ साह्रै चित्त अहिलेसम्म चित्त दुखिरहेछ। त्यो समाचार त्यहाँ त्यो झुटो समाचार गर्ने मान्छे चाहिँ को होला भन्छु क्या सर। धेरै नै असर गर्यो नि सर, हामी आफैले भोग्यौँ।
आजको काठमाडौँमा बाजा बजाउने दिदी हिजो माओवादीलाई नटेर्ने दिदी हो।
हजुर। 58 र 59 सालमा मैले दुईचोटि एसएलसी दिएको, दुवै सालको मार्कसिट देख्न पाएको छैन। 58 सालतिर एसएलसी राम्रो भइदिएको भए अहिले राम्रै हुन्थ्यो। कुनै बेला त्यस्तै क्यान्सर पीडितहरू, मृगौला पीडितहरू आउनुभयो भने अब धेरै त होइन, उहाँहरूलाई चाहिँ त्यस्तै 4-5 हजार 4-5 हजार दिन्छौँ सर। हुन त संस्कार संस्कृति फरक फरक हुन्छ, तर जहाँ बसे पनि जुन ठाउँमा बसे पनि आफ्नो संस्कार बिर्स्यो भने चाहिँ अब अस्तित्व नै हुँदैन। हे चिरचिरे तारा मुइकुती काँध श्याम्भू।
तपाई हाम्रो हरपलको साथी, हाम्रो साथी पोडकास्ट।
नमस्कार दिदी,
जेरो जोरले सिमिङपा।
हजुरको नाम भनिदिनुहोस् न।
गीता कुमारी बुढा मगर, अनि घर चाहिँ रुकुम जिल्ला, पहिलाको साबिक चाहिँ काखी गाविस वार्ड नम्बर 5 मा पर्थ्यो, अहिले चाहिँ भूमि गाउँपालिका वार्ड नम्बर 1 मा हो। जन्मघर चाहिँ त्यहाँ हो र कर्मघर चाहिँ पुठा उत्तरगङ्गा गाउँपालिका वार्ड नम्बर 11 सेरामा पर्छ।
बाजा निकै मिठो बजाउनु हुँदो रहेछ, त्यही भएर आज तपाईँलाई चाहिँ सँगै बसेर गफ गरौँ भनेर।
हजुर,
बाजा बजाउनु भएको कति वर्ष भयो यो थाल्नु भयो?
हाम्रो उताको कल्चर अनुसार चाहिँ बिवाहमा भन्दा पनि मृत्यु संस्कारमा अनिवार्य हुन्छ। गाउँमा हुँदा त बजाउने मान्छेहरू हुनुहुन्थ्यो, अब कोही पनि छुटेनन्, जे होस् बिना बाजा कोही पनि जाँदैनन्। काठमाडौँ झरेपछि चाहिँ यहाँ पशुपतिमा अलिकति सुनसान जस्तो भयो, जे होस् मरे जति त्यत्तिकै कुकुर सरह भयो भन्ने हाम्रो विचार हुन्छ। त्यही भएर त्यही बाजाको लागि पनि हामी केही गर्छौँ कि भन्ने आशा थियो। त्यसको साथसाथै हाम्रो प्रत्येक वर्षको असारको 1 गतेदेखि 3 गतेसम्म मेला लाग्छ, भूमि पर्व भन्ने चाहिँ। त्यहाँ पनि हामीले प्रत्यक्ष बाजा बजाएर नाच्थ्यौँ गाउँमा चाहिँ। यहाँ आएपछि चाहिँ अब त्यो रेकर्डिङमा नाच्नुपर्ने बाध्यता भएर अब त्यसलाई पनि हामी अलिअलि बजाउन सक्छौँ कि, अब डिटु त्यही बजाउन नसके पनि अलिअलि अब बाजा निकालेर नाचौँला भन्ने के अरे कारणले गर्दाखेरि हामी पनि अलिकति एउटा लुकुम चेलीबेटी आमा समूह खोलेर त्यही समूहबाट चाहिँ अगाडि जाने कोसिस गरेको हो।
कस्तो अचम्मको चलन रहेछ तपाईँहरूको त, मृत्युमा चाहिँ बाजा बजाउनै पर्ने।
हजुर, बरु विवाहमा नबजाउँदा नि हुन्छ। अब बजाउने मन भएकोले अलिकति अब पुगेकोले त्यस्तै रमाइलो गर्नेहरूले चाहिँ बजाउनु नै हुन्छ, नत्र प्रायःजसोले बजाउँदैन। तर मृत्युमा चाहिँ अनिवार्य हुन्छ।
किन दिदी?
अब मृत्युमा उहिलेदेखि चलिआएको, अब बाजा बिना गयो भने त त्यतिकै कुकुर मरे जस्तो हुन्छ भन्ने त्यहाँको धारणा छ। त्यही भएर त्यो बाजाले गर्दाखेरि एक त अब त्यो बाजा अलग्गै हुन्छ, त्यो अलग्गै किसिमको राग हुन्छ, त्यो सुनेपछि अब कुन टोलमा को मऱ्यो भन्ने पनि थाहा हुन्छ।
ए टोलै अनुसारको फरक हुन्छ धुन?
होइन, टोल अनुसारको फरक होइन, तर बाजा सुनिसकेपछि चाहिँ कुन बाजा कुन टोलमा बज्यो बाजा भन्ने चाहिँ हुन्छ। त्यसले गर्दाखेरि अब मान्छेलाई अलिकति के अरे जागरुकता पनि गर्छ, अब को चाहिँ मऱ्यो के भयो भनेर त्यहाँ चाहिँ अब एक ठाउँ एक कान दुई कान मैदान भएर त्यहाँ जम्मा हुन्छ।
यो रुकुमको ठ्याक्कै कहाँनिरको चलन हो यस्तो?
यो भूमि गाउँपालिका वार्ड नम्बर 1 लगायत त्यहाँ प्राय रोल्पाको केही भागमा पनि छ। अनि हाम्रोमा पनि त्यही जे होस् हाम्रो यो खाम भाषा बोल्ने जतिमा चाहिँ बाजा अनिवार्य छ।
मगरभित्रको नि खाम बोल्नेकोमा चाहिँ
मगरभित्र खाम बोल्ने मध्येमा जे होस् त्यहाँको त्यो वातावरणमा त्यहाँको भूगोलमा चाहिँ मगर मात्र नभएर त्यहाँ गुरुङ जति पनि समुदायहरू हुनुहुन्छ नि, अरू अरू त खासै छैन, गुरुङ अनि नेवारहरू पनि अलिअलि हुनुहुन्छ। अनि त्यसपछि त्यहाँ बसोबास गर्ने जति सबैले त्यही बाजा अनिवार्य हुन्छ।
बाजा बजाएन भने चाहिँ कुकुर मरे सरह भयो।
मरे सरह हुन्छ।
यो बाजा बजाइसकेपछि स्वर्ग नर्क पनि होला तपाईँहरूको जुन एउटा किंवदन्तीमा बाजा बजाएपछि मृत्युपछि स्वर्ग जान्छ भन्ने पनि छ।
हजुर, मृत्युपछि स्वर्ग जान्छ भन्ने पनि हो र त्यो मरेको मान्छेले चाहिँ सनाई र विनय चाहिँ सुन्छन् रे भन्ने धारणा छ सर। सनाई चाहिँ सुन्छन् रे मरेको मान्छेले नि, त्यही भएर अब सनाई, किनकि सनाईले त्यो मरेको बेलाको सनाई अर्कै हुन्छ, सायद मान्छेलाई रुवाउने खालकै धुन हुन्छ, त्यही भएर त्यो सनाई चाहिँ मरेको मान्छेले पनि सुन्छ भन्ने धारणा छ अहिलेसम्म पनि।
ए भनेपछि तपाईँलाई अहिले हामीले यहाँ स्टुडियोमा सनाई उपलब्ध गराइदियो भने मृत्यु हुँदा कुन बज्छ, कसरी बज्छ अनि मान्छेको बेमा कसरी बज्छ भन्ने पनि तपाईँले बजाइदिनुहुन्छ।
हजुर, सबै त आउँदैन, तर त्यो मृत्यु हुँदाको चाहिँ अलिकति धुन चाहिँ निकाल्न सक्छु अलिकति चाहिँ।
जसले बजाउँदा नि हुन्छ, छोराछोरी जसले बजाउँदा नि हुन्छ, छोराछोरी मान्छे।
उता गाउँमा त अब त्यही बजाउने हाम्रा त्यो बाजावालाहरू नै हुनुहुन्थ्यो, खासै वास्ता भएन। अब यहाँसम्म आइपुग्दा चाहिँ अब जसले सक्यो त्यसैले बजाउने भन्ने कारणले गर्दाखेरि अब हामी त्यही छोरी मान्छेहरू मात्रै छौँ जे होस् अहिलेसम्म चाहिँ।
अब हाम्रो हिन्दू परम्परा अनुसार छोरी मान्छेले लास बोक्नु हुँदैन, सँगसँगै क्रिया बस्नु हुँदैन भन्ने छ, तर अहिले सबै बस्नु पनि थालिसक्यो, लास पनि बोक्न थालिसक्यो, त्यही भएर तपाईँहरूले पनि बाजा बजाउन थाल्नु।
हजुर, हुँदैन। हजुर हजुर, बाजा। हजुर,
ठ्याक्कै कहिलेदेखि चाहिँ बाजा बजाउन सुरु गर्नुभएको थियो?
त्यही दोस्रो लकडाउनदेखि चाहिँ सुरु गरेको हामीले हाम्रो गाउँको चाहिँ, यताको त भर्खरै हो, तर उताको हाम्रो गाउँको चाहिँ दोस्रो लकडाउनदेखि सुरु गरेको सर।
ए गाउँमा पुरुष नभएको कारण?
हजुर, गाउँमा त त्यो बजाउने व्यक्तिहरू नै हुनुहुन्छ, तर यहाँ चाहिँ अब पुरुष पनि नभएको र अब बजाउने के अरे मान्छेहरू पनि कमी भएको कारणले गर्दाखेरि हामी आफै उठेको।
कहिलेकाहीँ अप्ठ्यारो लाग्दैन दिदी, अब मान्छे मरिरहेको छ, सबलाई अन्तिम दाह संस्कारको लागि लाँदैछ, तर तपाईँहरू बाजा बजाउँदैछ भनेर अर्को नबुझ्ने समाजले प्रश्न गरेको छैन?
हजुर, होइन, त्यस्तो अब कुन जातको कहाँबाट आएको भन्ने कुराहरू चाहिँ धेरै नै प्रश्न उठ्छन् हामी पशुपतिमा जाँदाखेरि। अनि अब हाम्रो चलन यस्तै हो, यस्तो यस्तो हुन्छ भन्ने गर्छौँ। अब किनकि अब नबुझ्नेलाई त अब बाजा के हो के हो, तर हामीलाई चाहिँ अब यो मरेको बाजा हो भनेर हाम्रो भेगतिरकोले त अब सबैले थाहा हुन्छ, तर अलिकति थाहा नपाउनेहरूले पशुपतिमा त्यो जुन अरू अरू समाजकाहरू पनि जान्छन् नि त पशुपतिमा त सबैजना, त्यहाँ चाहिँ प्रश्न चाहिँ उठ्छ धेरैचोटि नै।
कस्तो धुन हुन्छ त्यसको चाहिँ खास?
त्यो विवाहभन्दा अर्कै हुन्छ सर, त्यो अलिकति त्यो राग नै फरक हुन्छ, सनाइको नि फरक हुन्छ, दमाको पनि फरक हुन्छ।
ए सबै बज्छ बाजा?
सबै बज्छ, पञ्चे बाजा नै बज्छ त्यहाँ, तर नरसिंह बज्दैन, बरु कर्नल चाहिँ बज्छ, नरसिंह बज्दैन, नरसिंह बाहेक सबै बज्छ।
यो पञ्चे बाजा नै बज्छ? त्यो बाजा बजाउँदै गर्दाखेरि त्यहाँको भिडहरूले तपाईँलाई हेर्छ, बाजा चाहिँ कति टाइमसम्म बज्छ खास?
हजुर। त्यो जे होस् चित्तामा हालेर आगो नसल्काउँदासम्म।
ए त्यसपछिबाट बजेन।
हजुर, आगो सल्काएपछि चाहिँ बन्द हुन्छ।
भोलि बाजा भेटेन भने बाजा नभएको खण्डमा सब उठ्दैन घरबाट?
त्यही समस्याले गर्दाखेरि हामी एउटा समूह खोलेर अलिकति अगाडि बढ्ने कोसिस गरेका हौँ। अब त्यो सपनै नउठ्ने त होइन, पहिला यहाँ धेरै वर्ष अब काठमाडौँ बसोबास गर्नेहरू त्यतिकै बिना बाजा नै अब पशुपति लाने जलाउने त्यस्तो पनि गरियो गर्न चाहिँ। तर अलिकति जे होस् त्यो अब मरेको पनि हो कि होइन जस्तो, अब मान्छे मरेको कि कुकुर मरेको त्यस्तै हुन्छ सर हुन चाहिँ।
सांस्कृतिक लोप भयो भन्ने हिसाबले फेरि आफै जाग्नुभयो तपाईँहरू।
हजुर हजुर हजुर।
कुन समूह भन्नुभयो?
लुगुम चेलीबेटी आमा समूह,
त्यसको तपाईँ के हुनुहुन्छ?
म अहिलेको हिसाबमा उपाध्यक्ष छु सर।
उपाध्यक्ष।
हजुर।
कतिजनाको समूह हुनुहुन्छ?
25-26 जनाको छ समूह, त धेरै ठुलो छ। अनि तर बाजातिर चाहिँ अब सबैजना लाग्नु भएको छैन, अब समस्या आफ्नै हुन्छ, आफ्नै घरको, अब काम नगरी खान पुग्दैन, त्यही भएर सबैजना बाजामा लाग्नु भएको छैन।
बाजा, मृत्युको बाजा चाहिँ तपाईँहरू निःशुल्क बजाउनुहुन्छ कि पैसा लिनुहुन्छ?
सकेसम्म हामी त अब पशुपतिमा गएपछि हामी निःशुल्क नै भन्ने गर्थ्यौँ। एकजना हाम्रै गाउँको हजुरआमा बित्दा हामीले पैसा लिएनौँ पनि, किनकि अब हामीले योगदान दिने हो, हाम्रो त्यति नै काम हो भनेर लिएनौँ। अनि त्यसपछि दोस्रोचोटि गएको, अब उहाँहरू चाहिँ अब विदेशमै बस्नुहुन्थ्यो। उहाँ आन्टीले चाहिँ अब तिमीहरूले खाऊ भनेर दिएको होइन, मैले बाजागाजालाई चाहिँ सम्मान गरेर दिएको हो भनेर दिनुभयो। त्यसपछि चाहिँ पछि पछि चाहिँ अब सबैजनाले त्यही अब बाजागाजा नै किन्नुपर्छ, बनाउनुपर्छ, बिग्रिन्छ भट्किन्छ, अनि समूहमै राख्नु न भनेर दिनुहुन्छ सर।
पहिलोचोटि कति पाउनु भएको थियो?
पहिलोचोटि जाँदा चाहिँ हामीले लिएनौँ। अनि त्यसको दोस्रोचोटि जाँदाखेरि हामीलाई 5000 दिनुभएको थियो।
एकजनालाई?
हजुर, एकजनालाई होइन, जो त्यो बाजा टोलीलाई चाहिँ 5000 दिनुभएको थियो।
ए जम्मा? ए अनि अहिले तपाईँहरूको रेट छैन?
अहिले त होइन, मृत्युमा त हामी रेट सकेसम्म त हामी निःशुल्क नै भन्छौँ सर, तर त्यो रेट तोक्ने कुरै भएन। अब विवाहमा भए पो अब यति उति दिनु न त भन्ने एउटा बार्गेनिङ पनि हुन्छ। अब त्यही मृत्यु संस्कारमा गइरहेछ, त्यसमा अब त्यस्तो के अरे त्यो पैसा रेट तोक्ने कुरा पनि आएन। त्यही भएर हामी त सकेसम्म नलिने नै भन्छौँ, तर उहाँहरूले आफैले अब दिनुहुन्छ दिन चाहिँ।
यो मृत्युको बाजामा अनिवार्य चाहिँ कतिवटा बाजा छ दिदी ठ्याक्कै?
अनिवार्य दमा दुईटा, ट्याम्को अनि झ्याली, सनाई दुईटा अथवा दुईटा भएन भने एउटा चाहिँ अनिवार्य हुन्छ। त्यसपछि अब कर्नल बस्थ्यो के अरे, हामीले चाहिँ कर्नल बजाउँदैन।
अब भोलि एकजना बिरामी भएको खण्डमा कसरी पुरा गर्नुहुन्छ? सबैजना त बाजा बजाउनुहुन्न भन्नुभयो, कसरी फेरि अपुरो बाजा नि बज्छ?
हजुर, अपुरो बाजा होइन, मैले कतिचोटि अब त्यहाँ पशुपतिमा म एक्लैले दुईटा दमा बजाएर पनि काम तारेको छु सर।
कसरी सम्भव छ त दुइटा एकैचोटि?
अब त्यो एउटा मात्रै बजाएको जस्तो मिठो त हुँदैन, तर पनि के गर्नु, बाध्यता त्यस्तै हुन्छ। अब फेरि मृत्यु संस्कारको बाजा हो, सबैले बजाउन अन्कनाउँछन्, त्यही भएर अब उता फेरि अब बोलाउनुहुन्छ, अब मृत्युमा त त्यही दिन जानै पर्यो।
हो।
जाने बेला चाहिँ अब हाम्रो साथीहरूलाई धेरैजसो अब काम पर्दा उ गर्दाखेरि उपस्थित हुन सक्नुहुन्न, त्यही भएर अब त्यहाँ बाजा त बजाउनै पर्यो अनिवार्य, खाली त गर्नु भएन, अब बाजा बजाउने भनेर बोलाउनुहुन्छ उहाँहरूले। त्यही भएर सायद कति धेरैचोटि 3-4 चोटि दुईवटा दमामा म एक्लैले कभर गरेर पनि हामीले काम तारेका छौँ सर।
त्यसपछि तपाईँहरूको बाजा बजाउनेको टोली पशुपतिसम्म मात्रै रहन्छ कि त्यसपछि घरमा आउनुहुन्छ कि?
पशुपतिमा त्यो जलाएर सकेपछि घरमा आएर फेरि राम्रो बाजा फर्काउने भन्ने चलन छ सर।
ए फेरि बाजा बजाउनु?
फेरि त्यो अब त्यहाँ त नराम्रो बाजा बजायौँ नि त पशुपतिमा त, अनि त्यसपछि घरमा आएर फेरि राम्रो बाजा बजाउनुपर्छ।
हो हो। ए दुई दुईचोटि बाजा बजाउनु पर्यो।
हजुर
यो बाजा तपाईँहरू त अहिले काठमाडौँ आएर सबै एकै ठाउँ भयो, मगरको पनि विभिन्न खालका जातहरू छन्, उहाँहरूले छुट्याउनु भएको छै छैन यो जातिले चाहिँ बजाउने हो भनेर चाहिँ छ कि छैन?
हजुर हजुर। मृत्यु संस्कारमा त अहिलेसम्म त्यस्तो पाइएको छैन। सबैजनाले हौसला दिनुहुन्छ, अब केटी मान्छे भएर यतिको अब गर्यो, यहाँ अब सुनसानै हुन्थ्यो अहिले, अनि तिमीहरूले सिकेर राम्रै गर्यौ भन्नुहुन्छ मृत्यु संस्कारमा चाहिँ।
ए अब मृत्युसँगै विवाहहरूमा जानुभएको छ बाजा बजाउनु?
विवाहमा अनि व्रतबन्धमा गएको छौँ सर, पूजाहरूमा खुसी लाग्छ।
खुसी लाग्छ? कर्ममा खुसी लाग्छ कि बाजा बजाउँदा खुसी लाग्छ कि उहाँहरूले दिएको पैसा पाइसकेपछि खुसी हुन्छ दिदी मन?
पैसा त हुन त अब पैसा बिना त केही पनि छैन, तर पैसाभन्दा पनि आफूले आफूमा भएको कला देखाउन पाउँदा चाहिँ खुसी लाग्छ सर।
पैसा नभए पनि
पैसा नभए पनि खुसी लाग्छ सर।
भन्न मिल्छ दिदी। अब अलिकति रमाइलो विवाहमा व्रतबन्धमा जाँदाखेरि तपाईँहरूको समूहलाई चाहिँ कति पैसा तिर्नुपर्छ?
हजुर। त्यसमा पनि अझैसम्म हामीले रेट तोकेको छैन। उहाँहरूले त्यो खुसीले दिनुहुन्छ, अब कति दिनभरि बजाउने कि अलिक कमै बजाउने कि। अस्ति एक ठाउँमा दिनभरि बजाउँदा चाहिँ उहाँहरूले नै अब मैले त अब हामी अलिकति पर्फेक्ट पनि छैनौँ, ठिकै छ अब सिक्दै पनि छौँ भनेर मैले 50,000 भनेको, उहाँहरूले झन् त्यसैमा 10,000 थपेर 60,000 दिनुभयो।
खुसी लाग्यो।
हजुर।
यो चाहिँ काठमाडौँमा।
काठमाडौँमा यो यहीँकै बासिन्दाहरूले बोलाउनु भएको थियो, दक्षिणकाली गएको हामी।
अब हाम्रो संस्कार अनुसार पुरुषले मात्रै गर्नुपर्ने काम पनि धेरै छ, महिलाले मात्रै गर्नुपर्ने काम पनि धेरै छ।
हजुर हजुर
अहिले एक हिसाबले पुरुषले गर्ने काम तपाईँहरूले गरिराख्नु भएको छ, कतै अपहेलना खेप्नु भएको छ?
हजुर। त्यो त भन्नुपर्दा अब भन्ने मात्रै त्यो जात र वाद हुँदैन भन्ने एउटा भनाइमा मात्रै सीमित छ सर, तर व्यवहारमा चाहिँ फरक नै छ। एकचोटि जे होस् अब रमाइलो जस्तो नै लाग्यो, अब ठाउँमै खान पाइयो होइन। यहीँनिर यो कछुवा पार्टी प्यालेसमा हामी एउटा पूर्वतिरको गुरुङहरूको बिहेमा आएको थियौँ। अब त्यहाँ चाहिँ अब खोइ अब त्यो बाजा बजाउने नै भनेर हो कि के भनेर हो त्यो चाहिँ थाहा भएन। हामीलाई चाहिँ त्यो जस्तै अब पार्टी प्यालेसमा लाइनमा लागेर खानुपर्छ, खाना झिकेर खानुपर्छ, हामीलाई चाहिँ अब तपाईँहरू भित्र जानु पर्दैन यहीँ ल्याइदिन्छौँ भन्नुभयो। हामी झन् मजाले रमाई रमाई खायौँ।
होइन, उहाँहरूले नसम्मान गर्नुभएको थियो कि?
त्यो अब आफ्नो ठाउँमा होला, हामीलाई चाहिँ त्यस्तो मतलब भएन, किनकि अब जे होस् अब उहाँहरूको सोचाइ के थियो होला, अब बाजा बजाउनेहरू आउँदाखेरि हाम्रो पाहुनाहरू भट्किन्छन् के गर्न्छन् भन्ने सोचले हो कि न के हो, अब हामीलाई चाहिँ अब तपाईँहरू लाइनमा नजानुहोस् यहीँ ल्याइदिन्छौँ भन्नुभयो, हामी खुसी नै भयौँ।
हामी त स्टुडियोभित्रै रहन्छौँ, तपाईँहरू अलि धेरै समाजसँग, अलि धेरै मठ मन्दिर जहाँ सार्वजनिक स्थलमा तपाईँहरू अलि धेरै हुनुहुन्छ।
हजुर हजुर हजुर।
समाज परिवर्तन भएको छ दिदी?
समाज परिवर्तन त अब हुँदै भएको छैन त भन्नु मिल्दैन, पहिलाको भन्दा त धेरै नै परिवर्तन भएको छ, तर अझै पनि समाज मात्र परिवर्तन भएको छ, सोच परिवर्तन भएको छैन जस्तो लाग्यो मलाई चाहिँ।
अब कसले परिवर्तन गर्ने?
अब हामी आफैले सोच परिवर्तन गऱ्यौँ भने मात्रै अब समाज परिवर्तन गर्न सहज हुन्छ जस्तो लाग्छ।
बाजा बजाउँदाखेरि त्यो त तपाईँहरूको भयो, त्यस अलावा छोरी मान्छेले बाजा बजाउँदाखेरि समाजले हेर्ने दृष्टिकोण चाहिँ के छ?
हजुर। अब भन्न त सबैले अब बाहिरी मुखमा त धेरै जसोले त्यस्तो नराम्रो के अरे प्रतिकार त गर्न सक्दैनन् जो कोहीले पनि, जस्तो अब राम्रै छ राम्रै गर्यो भन्ने पनि हुन्छ, तर एकदमै भित्री रूपमा हेर्ने हो भने ए आइमाई भएर नि यस्तो गर्छन् उस्तो गर्छन् भन्ने चाहिँ छ।
मनमा बित्छ?
मलाई त बिच्दैन, तर सबैको मन एउटै हुँदैन, मान्छे अनुसार फरक हुन्छ। मलाई चाहिँ त्यस्तो खासै त्यस्ता कुराहरूले मलाई चाहिँ प्रभाव पार्दैन।
तपाईँले भन्नुभयो बाजा चाहिँ खास हामीले सिक्नुको कारण चाहिँ काठमाडौँमा मर्दाखेरि पढ्दा त भएन, मर्दाखेरि बजाउने नभएर चाहिँ सिकेँ भन्नुभयो।
हजुर हजुर हजुर।
सानैदेखि इच्छा थियो?
इच्छा त थिएन सानोमा त, अब गाउँमै हुर्केको, त्यही रुकुमकै दुर्गम ठाउँमै हुर्केँ। अब त्यहाँकै वनपाखाहरूसँग सिङ्गुरु खेल्दै हुर्केको। त्यस्तो इच्छा त थिएन, तर त्यो भूमि नाच चाहिँ म नाच्थेँ। भूमि नाच चाहिँ सबै त्यो अब केटाकेटीको नाच छुट्टा छुट्टै हुन्छ, त्यो चाहिँ म मजाले केटाको पनि आउँछ केटीको पनि आउँछ, म नाच्थेँ पनि। त्यही भएर त्यहाँ त्यो भूमि बाजा सिक्न चाहिँ मलाई खासै गाह्रो लागेन। सायद इच्छा भनौँ कि के भनौँ, अब त्यो बाजा सबै आएको भएर होला मलाई चाहिँ, अब तालहरू सबै थाहा भएर होला मलाई चाहिँ खासै गाह्रो लागेन सर,
अहिले नि सहज लाग्छ।
सहजै लाग्छ।
अनि श्रीमानहरूले घर परिवारले केही भन्नुहुन्न?
अब गाह्रो त भइहाल्छ नि सर, किनकि अब बुहारी हौँ, श्रीमती हौँ, आमा हौँ, त्यही भएर सबै म्यानेजमेन्ट गर्न गाह्रो चाहिँ गाह्रै हुन्छ सर।
अब श्रीमानले भन्दा नि छोराछोरीले आमा बाजा नबजाउनु, तपाईँले बाजा बजाउँदा हामीमाथि ममाथि केही भन्यो भनेर त्यस्तो खालको छोराछोरीले कहिले भन्नुभएको छ?
त्यस्तो चाहिँ छैन सर।
छोराछोरीले नि माया गर्नुहुन्छ?
हजुर,
श्रीमानले?
श्रीमानले पनि त्यस्तो रोकटोक गर्नु हुँदैन, बरु हामी सँगसँगै उहाँलाई नै आउँछ त्यो सनाईहरू अलिअलि आउँछ। के अरे यहाँ हुँदा त त्यही सनाई बजाउनलाई हामीलाई सहयोग गर्नुहुन्थ्यो।
ए, सासूहरूले चाहिँ भन्नुहुन्छ?
सासूहरूले पनि त्यस्तो अहिलेसम्म त खासै त्यस्तो प्रतिक्रिया त दिनुभएको छैन, त्यस्तो केही नराम्रो छैन सर।
बाजा बजाएर जीविकोपार्जन गर्न सकिन्छ दिदी नेपालमा?
हजुर। खोइ हामी त अब त्यही संस्थामै राख्छौँ, त्यही संस्थालाई नै केही हुन्छ कि भन्ने उद्देश्यले गर्दाखेरि अब जीविकोपार्जन त खोइ अब एकदमै प्रोफेसनल भएपछि चाहिँ थाहा होला, अहिलेसम्म त त्यस्तो छैन सर।
ए, तपाईँहरू आफू मरे पनि संस्था नमरोस् भन्ने चाहिँ
हजुर,
कसरी पुस्ता हस्तान्तरण गर्नुहुन्छ त भोलिको दिनमा?
भोलिको दिनमा त्यही हो, अब प्रत्यक्ष जोस् अब हामीले बाजा बजाइरहेछौँ, जस्तो कि हामीले गरेको काम कर्ममा अब हाम्रो छोराछोरीलाई पनि सजिलो हुन्छ नि त, अब यसरी गर्नुहुन्थ्यो उसरी गर्नुहुन्थ्यो भनेर सजिलो हुन्छ। अब छोराछोरीले नगरे पनि ए यस्तो गर्नुहुन्थ्यो यस्तो गर्नुहुन्थ्यो, बाजा मृत्युमा पनि बाजा छ हाम्रो भन्ने त उनीहरूले अब गर्वका साथ भन्न सक्छन् नि त सर। अनि भूमे पर्वमा हामी मान्छौँ, हामी यसरी नाचेको भन्ने कुरा उनीहरूले भन्न सक्छन् नि त भोलि गएर।
तपाईँहरू बाजाबाट पीडा पनि पोख्नु हुँदो रहेछ, खुसी पनि साट्नु हुँदो रहेछ बाजाबाट, होइन?
हजुर
अब एक हिसाबले भनौँ अहिले पैसा नि कमाइराख्नु भएको छ बाजाबाट।
हजुर।
ठ्याक्कै बाजाको परिचय चाहिँ बुझ्नु भएको छ छैन?
बाजाको परिचय त खासै अब बाजाको परिचयबाट त अनभिज्ञ नै छौँ भन्नुपर्छ।
बाजा के रहेछ भन्ने चाहिँ?
हजुर, अनि बाजा चाहिँ हामीले चाहिँ मेन बुझेको त अब त्यही हो, मर्दा र उ हुँदाखेरि चाहिँ अनिवार्य चाहिन्छ भन्ने मात्रै बुझ्यौँ। खासै अब त्यसको अब यसले यसो काम गर्छ उसो काम गर्छ भनेर चाहिँ बुझेको छैन म अहिलेसम्म पनि। तर मृत्युमा अनिवार्य छ र हाम्रो भूमि पूजालाई अनिवार्य छ भन्ने मात्रै थाहा छ सर।
अब अलिकता गाउँपट्टि जाउँ। गाउँबाट काठमाडौँ कति सालमा प्रवेश गर्नुभएको थियो?
गाउँबाट काठमाडौँ त पहिला त त्यही 62-63 सालतिरै आएको आउन त सर।
गाउँबाट काठमाडौँ किन आउनुभयो?
गाउँमा त्यति बेला जनयुद्धको प्रभाव थियो। अब युवा अवस्थाहरू बस्ने स्थिति थिएन, आज मरिन्छ या भोलि मरिन्छ ठेगान थिएन।
अनि त्यही जनयुद्धले गर्दाखेरि भनौँ न अब पढाइ पनि भताभुङ्गै भयो। त्यसपछि चाहिँ अब त्यो पढाइ भताभुङ्गो भइसकेपछि मलाई राजनीतिकमा जोड्ने प्रयास भएको थियो। मलाई चाहिँ मन परेन। मन नपरेर म चाहिँ जे होस् पहिले अलिक पहिलेदेखि नै बाहिर बाहिर बसेँ, पोखरातिर यहीँ काठमाडौँतिर गर्दै गर्दाखेरि यतैतिर बसेँ प्रायः जसो चाहिँ।
भनेपछि काठमाडौँ आएपछि विवाह गर्नुभयो?
काठमाडौँ आइसकेपछि हो सर।
माघी विवाह?
होइन, भागी विवाह।
कतिजना हुनुहुन्छ छोराछोरी?
छोरा दुईटा छन् सर।
विवाहपछि के के गर्नुभयो जीवनमा? सङ्घर्षका कथाहरू होला,
सङ्घर्ष त धेरै नै गरियो सर। अब
भन्न मिल्छ?
मिल्छ मजाले, किन नमिल्नु र।
आज सुनाइदिनुहोस्।
त्यो हजुर, त्यही त अब जति दुःख परे पनि जस्तो सुकै समस्या आए पनि छोरी हुँदा खासै गाह्रो नहुने, तर बुहारी भएपछि चाहिँ एकदमै गाह्रो हुने के सर। त्यही भएर सङ्घर्ष त अब पहिला त अब त्यही बाबुआमाले पुर्याइदिन्छन्, जे गर्दा नि भयो होइन, गुर्की लाउन नि पाइयो, रोए नि भयो, तर विवाहपछि त्यसो गर्न पाइँदैन। जिम्मेवारी आफै भइसकेपछि गाह्रो त हुन्छ सर।
छोरी र बुहारीमा चाहिँ के फरक रहेछ?
छोरी र बुहारीमा त धेरै फरक छ सर। छोरी कहिले पनि बुहारी बन्न सक्दैन र बुहारी कहिले पनि छोरी हुन सक्दैन।
तर त्यही छोरी त्यही बुहारी भोलि सासू बन्न सक्छ।
त्यो त अब समयको खेल हो, त्यो पालो सबैको आउँछ। त्यही बुहारी सासु आमा भन्छ, आमा भन्छ, तर बुहारी चाहिँ छोरी हुन नसक्दो रहेछ क्या सर।
भनेपछि हिजो रुकुममा छोरी बनेको काठमाडौँ आएपछि छोरी बन्न सकिएन।
हजुर हजुर हजुर,
आज काठमाडौँको बुहारी हुनुहुन्छ, भोलि रुकुम गएर छोरी बन्न सक्नुहुन्न।
सकिँदैन सर। म विवाहपछि पनि म काठमाडौँ के अरे रुकुममै थिएँ सर,
ए
रुकुममै थिएँ। अनि सङ्घर्ष गरियो धेरै नै।
ठ्याक्कै रुकुमको अलिकति रहन सहन भनिदिनुहोस्, धेरैलाई थाहा नहुन सक्छ।
हजुर
रुकुममा चाहिँ तपाईँहरूले जुन विवाहको त कुरा, मृत्युको त कुरा गर्नुभयो, हामीले थाहा नपाएको कुरा मृत्युमा बाजा बज्दो रहेछ।
हजुर,
त्यसको अलावा अहिले थाहा पाउनुको भएको भन्दा फरक चाहिँ के छ?
हाम्रोमा एकदमै फरक संस्कृति भनेको भागेर बिहे गरे पनि मागेर बिहे गरे पनि स्वीकार चाहिँ हुन्छ। त्यो विवाह चाहिँ एकपटक अनिवार्य हुन्छ। त्यो भागेर गयो या यान त्यान त्यो वास्ता नगर्ने त्यस्तो चाहिँ हुँदैन सर। हामी भागेर गए पनि मागेर गए पनि विवाह चाहिँ त्यो स्वीकार्य चाहिँ अवश्य हुन्छ।
यो जुन तपाईँले मगर ड्रेस लाउनु भएको छ, यो पोतेहरू लाउनु भएको छ, विशेष गरी पहेँलो पोते चाहिँ किन लाउनुहुन्छ?
हजुर, हाम्रो मगरहरूको नै पोते र पटुका चाहिँ पहिलो हो सर।
केही थाहा तपाईँलाई? केही बुझ्नु भएको छ?
अब हाम्रो मगर त्यही उत्थान सँगसँगै संस्कृति पहिचान सबै बोकेर आएको हुनाले अब हुन त अब 12 मगरात र 18 मगरात भनेर विभाजन गरिएको छ गर्न चाहिँ। अनि गाउँ अनुसार बोली शैली अनि त्यहाँको रहन सहन पनि फरक छ। तैपनि जहाँको भए पनि पहेँलो पोते अनि पहेँलो पटुकाले चाहिँ चिनिन्छ सर।
तपाईँ त अहिले एकदम मजाले राष्ट्रिय भाषा बोलिराख्नु भएको छ। ठ्याक्कै आफ्नो टोनमा बोल्दाखेरि चाहिँ, टोनमा बोल्न आउँछ तपाईँलाई?
हजुर आउँछ।
त्यसो भए सासूलाई
हजुर,
म तपाईँको असल बुहारी हुन नसकेकोमा क्षमा चाहन्छु भन्नुहोस् न तपाईँको भाषामा।
आफ्नो भाषामाबाट कि त्यही टोन मात्रै प्रयोग गर्ने?
तपाईँको भाषामा टोन पनि मिठो आओस्।
के भन्नुपर्ने रे म?
सासूलाई चाहिँ म तपाईँको असल बुहारी बन्न नसकेकोमा माफी चाहन्छु।
यो जुनीमा त म तपाईँको असल बुहारी हुन सकेन, कोसिस गरौँला, यदि अर्को जुनी छ भने फेरि अलि राम्रो बन्ने कोसिस गरौँला।
होइन, तपाईँको मगर भाषामा
मगर भाषामा चाहिँ हो। ए आउ जुनीलाई हितास्ता केसा चाउ नबाहरी ngaम ढुकी छुटो जुनीलाई पाला उलिकिन कर होको चाहिँ अब चाउताने कोसिस गर्दैया।
लामो पो हुँदो रहेछ दिदी।
हजुर, नेपालीमा सर्टकट हुन्छ नि जे पनि, त्यो आफ्नो भाषामा लाँदा त गाह्रो हुन्छ।
तपाईँहरू गाउँमा चाहिँ के भाषा बोल्नुहुन्छ?
यही अहिले जुन मैले बोलेको मगर खाम भाषा।
खाम भाषा भनिन्छ त्यसलाई।
हजुर हजुर
त्यही खाम भाषामा एकदम मजाले बोलिदिनुहोस्। आजको यो भिडियो पनि धेरैजनाले हेर्नुहुन्छ, खाम भाषामै बोलेर गफ गर्न मिल्छ तपाईँ र म?
हजुर, मिल्छ, तपाईँलाई आउँछ त? मलाई त आउँछ।
मलाई त आउँदैन। त्यसो भए म गीत चाहिँ सुन्छु दिदी तपाईँको मुखबाट एउटा मिठो जाओस् न एकदम। तपाईँहरूले हिजो मेलामा गाउने, पाखा पखेरामा गाउने त्यो गीत चाहिँ एउटा सुनाइदिनुहोस्।
अहिले चाहिँ खासै भन्नुपर्दा लोप हुनु हुनै लागेको छ। त्यहाँको एउटा रैथाने भाका जसलाई थकाने लस्के भनेर चिन्छौँ हामी चाहिँ। मलाई पनि खासै त आउँदैन, तर बुढापाकाहरूले गाउँदाखेरि एकदमै सुनौ सुनौ चाहिँ लाग्छ। आज म एउटा त्यही गाएर सुनाइदिन्छु नि त। जन्म थलो रुकुम लुगुम काठमाडौँ झरे घुमी निल संस्कार पहिचान बोकी हिँड्दा दैने होस् सिमी भूमि निल। यसरी चारवटा टुक्कामा पुरा गर्छन्। अझै बुढापाकाहरूले गाउनु हुँदा चाहिँ एकदमै राम्रो सुनिन्छ।
यो भाका चाहिँ के भाका?
थकाने।
थकाने।
हजुर,
कस्तो बेला गाउने यो चाहिँ?
यो जुन बेला पनि गाउँछन्, यसमा पनि मृत्युमा गाउने चाहिँ अर्कै हुन्छ, तर भाका यही भए पनि मृत्युमा गाइने चाहिँ त्यही अनुसारको त्यो जन्मदेखि मृत्युसम्मको पुरै गाउँछन् बुढापाकाहरूले चाहिँ। मलाई चाहिँ खासै आउँदैन, त्यसको बारेमा अलि ज्ञान छैन।
तपाईँहरू पशुपतिमा चाहिँ बाजा मात्रै बजाउनुहुन्छ, गीत गाउनुहुन्न?
बाजा मात्रै बजाउँछ, गीत गाउँदैन।
गाउँमा चाहिँ अहिले पनि मृत्युमा
गाउँमा चाहिँ अहिले पनि जुन त्यो मान्छे मर्छ नि क्रिया गर्ने बेला, पहिला चाहिँ बाजा मात्रै बज्यो, तर क्रिया गर्ने बेला चाहिँ जुन मान्छेहरू जम्मा हुने भेला हुने गर्छ नि त, त्यो रातमा चाहिँ अब त्यो मरेको मान्छेको चाहिँ अब बाटो खुल्ला गरिदिने भन्ने हिसाबले गाउँदाखेरि एकदमै अब त्यही अनुसारले जुन अब जन्मदेखि मृत्युसम्मकै गाइदिन्छ।
त्यही एक रात चाहिँ कति दिनमा चोख्याउँछ खास तपाईँहरूको?
एक रात चाहिँ। पहिला पहिला त 13 दिने नै भन्थ्यो, 13 दिने अनि 9 दिने 5 दिने त्यही भन्थ्यो। अब मान्छेहरू त्यहाँ पहिला पहिला त अब भेडा पालन हाम्रो मुख्य पेसा, अब त्यो भेडा गोठमा गइसकेपछि त त्यति बेला अब सूचना दिने माध्यम पनि थिएन, त्यति बेला त 4-5 महिनापछि पनि गर्थे। तर अहिले त एकदमै चलिआएको चाहिँ 5 दिनमा सिध्याउँछन्, 2-3 दिनमा 5 दिनमा त्यतिमै सिध्याउँछन् सर।
ए तपाईँहरू खास कुन धर्म मान्नुहुन्छ त्यता?
धर्मको हिसाबमा भन्दा त अब के भनौँ, त्यही प्रकृति पूजक नै हो सर।
ए होइन, यो कतिपयले चाहिँ हिन्दू धर्म नमान्ने, आफ्नो स्थानीय धर्म छुट्टै हुँदो रहेछ, आफ्नो जातीय धर्म।
स्थान हामी पनि त्यस्तै हो, जस्तो कि हजुर, जस्तो कि अब दसैँ तिहार आउँछ, त्यो खासै एकदमै महत्त्व दिएर चाहिँ मान्दैन।
ए जातीय धर्म मात्रै मान्नु।
तपाईँहरूको?
हामी मेन मान्ने भनेको असारको 1 गते, त्यो दिन पनि हामी त्यो पूजा गर्छौँ, भूमि पूजा गर्छौँ।
ए
अनि त्यसपछि साउनको त सङ्क्रान्तिमा पर्दैन, त्यस्तै 3-4 गते मङ्गलबार अथवा सोमबार अथवा शनिबार पारेर चाहिँ त्यहाँको त्यो भूत लखेट्ने भन्ने एउटा परम्परा छ। अनि झाँक्री त्यो गाउँमा भएको झाँक्रीहरू भेला भएर चाहिँ त्यो भूत निकालेर लखट्ने भन्ने परम्परा छ, त्यो मान्छौँ हामी चाहिँ।
1 गते मान्ने चाड चाहिँ के हो?
एक
ए के अरे असारको 1 गते मान्ने चाड भूमि पूजा, त्यति बेला नि मेला लाग्छ?
भूमि पूजा। हजुर लाग्छ सर, गाउँमा त 5 दिन अनिवार्य लाग्छ, तर यहाँ त हामी त अब ठाउँ व्यवस्थापन गर्नु पर्यो, हरेक कुराहरू व्यवस्थापन गर्दाखेरि अब खर्चले नभ्याउने भएर 3 दिन मात्रै गर्छौँ। गाउँमा त अनिवार्य 5 दिन छ अहिलेसम्म पनि।
यो तपाईँहरू मयूर नाच्नुहुन्छ नि, कति बेला हो मयूर नाच्ने?
हजुर। मयूर नाच चाहिँ खास त पहिला पहिला, अब अहिले त जहाँ पनि नाचेकै देखिन्छ, पहिला पहिला चाहिँ त्यो यो दसैँ र तिहारको बिचतिर जुन खाली समय हुन्छ नि सर, त्यति बेला चाहिँ नाच्छ।
तपाईँले भन्नुभयो, मैले चाहिँ फर्स्टचोटि थाहा पाएको मान्छे मरिसकेपछि बाजा बजाउने गीत गाउने भन्नुभयो नि।
हजुर हजुर।
एकचोटि त्यो मान्छे मरेको बेला गीत चाहिँ कस्तो गाउँछ त्यो चाहिँ दुई चारवटा टुक्का जाओस् न दिदी।
भाका त यसमै उठान गर्छन्, यसमै उठान गरेर अब त्यो मैले अघि नै पनि भने म यसको बारेमा अलिक ज्ञान छैन भनेर, यो जुन जन्मभन्दा पनि पहिले जुन त्यो गर्भावस्थामा हुन्छ नि सर, त्यो बेलादेखि सुरु गरेर त्यो मृत्युसम्म नै पुर्याउँछन् क्या सर।
सबै सकिन्छ?
सबै त्यो एक रातभरिमा साँझ लगभग त्यस्तै 9-10 बजी सुरु गरेको बिहान त्यस्तै 7-8 बजेसम्म हुन्छ।
एकैजनाले गाउने कि फरक फरक?
केटा र केटी दुईजना हुन्छन्।
ए जुवारी नै खेल्ने हो?
हजुर हजुर।
ए भनेपछि जुवारी खेल्ने भनेपछि आमाले आमाको पीडा पोख्ने, छोरी मान्छेले आमाको पीडा पोख्ने, अनि छोरा मान्छेले चाहिँ जो मृत्यु भएको छ उसको पीडा पोख्ने हो?
होइन होइन, त्यस्तो होइन, केटाकेटी दुवैले त्यही मरेकै मान्छेकै बारेमा मात्रै गाउँछन् सर।
अनि कसरी थाहा हुन्छ दिदी सबै कुरा त?
जस्तो कि अब गर्भधारण भयो, त्यसपछि अब जन्म्यो, जन्मेपछि हुर्क्यो, हरेक हरेक लगेर अनि पछि ठुलो भएपछि अब त्यही बजार लग्यो, कता कता बिसाउनी बस्ने, कता बास बस्ने, त्यो सबै गरेर सबै गरेर फेरि अनि फेरि घर फर्काएर अनि त्यसपछि बल्ल त्यो इन्द्रलोकमा चढाउने भन्ने हुन्छ। त्यही भएर त्यो सबै चाहिँ मलाई आउँदैन, मलाई अलिअलि त्यही सुनेको चाहिँ त्यस्तो गर्छन् सर।
कुनै कुनै शब्द कल्पनामा बगेर गाउने हो कि हामी दोहोरी गाउँदा अलिकति कल्पनामा बोक्छौँ नि, त्यस्तो हुन्छ कि जीवनको भोगाइ मात्रै हुन्छ त्योभित्र?
हजुर हजुर। त्यो त जीवनको भोगाइ मात्रै गाउँछन् सर, त्यही भएर मलाई थाहा छैन भनेको। अब जुहारी मात्रै भए त अब जता लग्यो जता तुङ्ग्यायो जता बङ्गाइ नै भयो, त्यो त अब त्यो मरेको मान्छेको जीवन कहानी मात्रै भएर मलाई अलिक खासै आउँदैन।
त्यो भाकालाई के भाका भन्छ?
थकाने भाका नै हो, त्यसमै गाउँछन्।
एउटै हो?
हजुर
ए गाउने मान्छे छुट्टै हुन्छ कि दिदी?
हजुर। गाउने मान्छे जसलाई जसले जान्यो त्यसले गाउने हो गाउँमा।
ए परिवारभन्दा बाहिरको मान्छेले गाउन पाइयो, गाउँले जो आएर नि।
हजुर हजुर। जान्ने मान्छे हुनु पर्यो, त्यो अब मरेको मान्छेको बारेमा जान्ने, के अरे त्यो त्यसको त्यो बाटो खुल्ला गरिदिनको लागि चाहिँ जान्ने हुनु पर्यो। सितिमितिले गाउँदैनन् फेरि, त्यत्तिकैको जुहारी त जसले नै आउँछ, जसले नै झतारो हानिहाल्छ, त्यो चाहिँ धेरैले आउँदैन सर।
ए अहिले त्यो संस्कार लोप भएको छ कि छैन गाउँमा?
अहिलेसम्म त त्यो जनयुद्धले गर्दाखेरि बिचमा एकचोटि हराएको थियो, त्यही भएर पनि म त्यो ज्ञानबाट अनभिज्ञ भएँ।
ए
सायद अब त्यति बेला पनि जीवितै हुन्थ्यो भने चाहिँ मलाई पनि आउँथ्यो, किनकि अलिकति यहाँबाट यहाँ जाँदो रहेछ, यसरी घुम्दो रहेछ भन्ने कुरा थाहा पाउँथेँ। त्यो जनयुद्धले गर्दाखेरि बिचमा त्यस्तो गर्नु पाइएन। ठ्याक्कै अब हामीले त्यस्तो अब संस्कार सिक्ने हेर्ने बेला चाहिँ अब गरेनन्, अनि त्यसपछि अहिले चाहिँ फेरि जीवितै छ।
जनयुद्ध भन्नुभयो, जनयुद्धमा रुकुममा अलि धेरै नै भयो, स्टार्ट नै त्यहीँबाट भएको भनिन्छ रुकुम रोल्पा।
हजुर हजुर।
परिवर्तन भएको छ?
परिवर्तन त अब के भनौँ सर, अब त्यही अहिले मध्य पहाडी लोकमार्ग जोडेको छन्, अनि त्यो शहीद मार्ग भन्ने रोल्पातिरको त अब हामी गाउँलेले बाटो खनेको हो। परिवर्तन भएको चाहिँ त्यही मध्य पहाडी लोकमार्ग जोडेको छ, त्यही हो।
एउटा जुन ठाउँबाट नेपालको नक्सा फेर्छु भविष्य फेर्छु भनेर लाग्नुभयो, तर रोड बाहेक अरू केही पनि छैन।
हजुर।
छैन सर, अस्पताल पुगेकै छैन, केही छैन, अस्पताल छैन नि सर।
अझै अस्पताल छैन?
त्यही एउटा स्वास्थ्य चौकी छ, त्यो पनि गाविसमा छ, हाम्रो गाउँमा छैन।
बिरामी पर्दा के गर्नुहुन्छ?
अब त्यही स्वास्थ्य चौकीले अब काम गर्ने, त्यसपछि भएन भने दाङ नजिक पर्छ हाम्रोबाट, दाङतिर नेपालगञ्जतिर जाने, कि त यहाँ आउनु पऱ्यो काठमाडौँ सिधै, त्यही छ सर।
सरकारले राहत दिएको छ कि छैन?
छैन सर।
साँच्चै भन्दै हुनुहुन्छ?
साँच्चै हो।
तपाईँहरूकै क्षेत्रबाट यहाँसम्म आएर अहिले भन्न त नमिल्ला, तर अर्थमन्त्री समेत भइसक्नुभयो,
हजुर।
उहाँबाट पनि त्यस्तो ठुलो अपेक्षा केही छैन?
छैन सर, अब पाउनेलाई पायो होला, अब नपाउने चाहिँ जसले चाहिँ साँच्चीकै पीडा भोग्यो त्यो ओझेलमै पर्यो, जसले त्यतिकै हल्लायो त्यो मात्रै माथि पुग्यो।
तपाईँ नि लाग्नु भएको थियो?
म त थिएन सर।
छैन। साँच्चै जनयुद्धले अब तपाईँले भन्नुभयो परिवर्तन तपाईँको गाउँ बस्ती तपाईँको जिल्लामा त ल्याएन, तपाईँको घरमा ल्याएन, नेपालमा चाहिँ जनयुद्धले परिवर्तन ल्याए जस्तो लाग्छ?
के ल्याउनु र सर, खोइ झन् जति जना नेता भयो उति हो त भ्रष्टाचारी भएर झन् डामाडोल।
अब हिजो देशको मुहार फेर्छु भनेर तपाईँहरूले जसरी साथ दिनुभएको थियो, अहिले बेकार गरेछु जस्तो लाग्छ?
म त अब त्यस्तो व्यक्तिगत रूपमा त्यो राजनीतिकतिर पनि लागेन, तर त्यही हो, अब गाउँतिर अब खाना खान आउने अनि अब गाउँबाटै उठाइदिनु पर्ने त्यस्तो चाहिँ थियो। अब व्यक्तिगत रूपमा नलागेको भएर होला मलाई चाहिँ त्यस्तो अब जसरी दुःख गरेरै खानुपर्छ भन्ने सोच छ, त्यस्तो त खासै त्यस्तो छैन सर।
पार्टीलाई हामीले दोष दिएनौँ, तर जनयुद्धमा तपाईँहरूलाई कतिको कष्ट थियो?
कष्ट त कुरै नगर्नु सर। अब माओवादी आएर खाना माग्न आउने, घरमा हामी अब थकाइ लागेर सुतिरहेको बेला खाना माग्न आउने, अब दिएन भने कुट्छु मार्छु भन्ने, तिनीहरू खाना खाएर गइसकेपछि फेरि अब सरकारी मान्छेहरू गएर भनौँ न, त्यति बेला सशस्त्र दङ्गा भन्ने थियो, अब तिनीहरू गएर फेरि गाउँकै मान्छेलाई अब माओवादी भनेर मार्ने कुट्ने त्यस्तो भयो नि सर।
आर्मीहरू त्यो नि खेप्नुभयो।
हजुर, त्यो मजाले भोग्यौँ हामीले चाहिँ। अब हाम्रै गाउँमा त्यो 2059 सालको असोजको 20 गते एकजना त्यहाँ गाउँकै साधारण मान्छे मारेर अब माओवादी मार्यो भनेर समाचारमा प्रसारण गरिदियो। तर हामीले भोग्यौँ नि त, नदेखेको मान्छेले त साँच्चीकै माओवादी नै भन्छ, तर हामीले त त्यहाँ प्रत्यक्ष देखेको हुनाले अब त्यो समाचारले चाहिँ साह्रै चित्त अहिलेसम्म चित्त दुखिरहेछ। त्यो समाचार त्यहाँ त्यो झुटो समाचार गर्ने मान्छे चाहिँ को होला भन्छु क्या सर।
भनेपछि तपाईँहरूलाई कसले मार्यो भन्नेमा चित्त दुखाइ छैन, झुटो समाचार कसले बनायो?
ओ झुटो समाचार कसले बनायो भन्नेमा चाहिँ मार्न त अब हामीले आँखाले देखेको हो, अब त्यो सशस्त्रको मान्छेहरूले नै मारेको हो। त्यो पनि एउटा गाउँको साधारण त्यो मकै बाँच्न जाने मभन्दा एकजिक्टै हुनुहुन्थ्यो, नाताको हिसाबले मैले भाउजू भन्ने थियो, अनि उहाँलाई मारेर छोडेको रहेछ, त्यो कुरा थाहा पायौँ हामीले। अनि मारेर छोडिदिएपछि त्यसको जस आजको लगभग त्यस्तै 11-12 बजीतिर मारेर छोडेछन्। त्यसको भोलिपल्ट ठ्याक्कै 5 बजे फेरि हाम्रोमा त्यही पुरानो त्यति बेला त अब रेडियो बाहेक केही थिएन नि त, त्यो रेडियोमा समाचार ठ्याक्कै मैले सुनेँ के, अब रुकुम जिल्लाको लुकुम इलाकामा माओवादीसँग मुठभेड हुँदाखेरि दोहोरो भिडन्त चलेर एकजना माओवादीले चाहिँ सहगति प्राप्त गर्यो भनेर त्यस्तो समाचारसम्म सुन्यौँ के सर। अब हामीले केही गर्न सकेनौँ।
त्यो सुन्दाखेरि र आज राज्यले नहेर्दाखेरि अझै पनि रुकुमलाई राज्यले अन्याय गरेको जस्तो लाग्छ?
अब त्यस्तै लाग्छ सर मलाई चाहिँ। हुन त अब केही पनि परिवर्तन भएको छैन त भन्न मिल्दैन, केही त परिवर्तन भयो। अब केही पाउनलाई केही गुमाउनै पर्छ भन्ने पनि हो।
तैपनि खासै अब पहिला जति पनि सपना देखाएर त्यहाँको गरिब जनतालाई अब सोझा साझालाई उठाएर युद्ध लडाइयो नि सर, त्यो अनुसारको अहिले व्यवहार चाहिँ भएन क्या।
भनेपछि कुनै जात धर्म हुँदैन, दुई जात मात्रै हो, सबैको काटे रगत रातो आउँछ भन्ने जुन नारा थियो नि, रुकुममा अहिले जात जाति हेर्छ कि हेर्दैन?
हजुर हेरिन्छ सर, त्यो भन्ने मात्रै हो।
अहिले पनि छ, भोग्नेले पीडा भोगेकै छ।
हजुर छ। हजुर
उहाँहरूले कागजमा लेख्नुभयो।
त्यो लेख्नु पो सक्यो।
द्वन्द्वकालले भनौँ जनयुद्धले तपाईँहरूको संस्कृतिमाथि थोरै भए पनि असर गरेछ ऐ भन्नुभयो।
धेरै नै असर गर्यो नि सर। हामी आफैले भोग्यौँ। त्यति बेला त्यहाँको अलिकति अब युवा अवस्थामा थियौँ हामी। अनि माओवादीले अब त्यो हाम्रो यो भूमि पर्वमा चाहिँ फेरि त्यो फुल टिप्न जाने जे होस् इच्छा भएकोहरूलाई के सर, केटाकेटी बुढाबुढी जो जानु नि मिल्ने, रमाइलो गर्ने, त्यो बुखीतिर फुल, त्यो बुखीको फुल टिपेर ल्याउने चलन छ। त्यो एक साल चाहिँ अब पुरै माओवादीले अब केही पनि नगर्ने, पूजा पनि नगर्ने अनि फुल टिप्न पनि नजाने भन्ने सन्देश चाहिँ पहिल्यै गरेको थियो। अनि हामी चाहिँ अब हामी हाम्रो गाउँको संस्कार हो, हामी किन नगर्नु, हामी गर्छौँ भनेरै अलिकति जबरजस्ती पनि थियो होला त्यति बेला। अनि हामी चाहिँ फुल टिप्न गएर पनि आयौँ। सायद त्यसैको सजाय दिनको लागि होला हामीलाई एक एक महिनाको अभियान त चलाइदियो।
भनेपछि आजको काठमाडौँमा बाजा बजाउने दिदी हिजो माओवादीलाई नटेर्ने दिदी हो।
हजुर
डर लागेन दिदी त्यति बेला?
लाग्दैन थियो मलाई त त्यस्तो डर। अब मर्नु नै छ भने जहाँ पनि मरिन्छ भन्ने सोच थियो। जस्तो कि सङ्कटकाल त 2058 सालमा लागेको थियो। मैले एसएलसी पनि त्यही 58 सालमै दिएको। हाम्रो अब त्यति बेला त सदरमुकाममा जान दिनुपर्ने, त्यो परीक्षा दिनलाई सदरमुकाम जानुपर्ने, 2 दिन हिँडेर जानु पर्थ्यो। अब हाम्रो साथीहरू सबै गइसकेको थियो, हामी 4-5 जना मात्र थियौँ कि पछि। ठ्याक्कै उसको चैतको 16 गते हामी फेरि उसमा रुकुमकोटमा बास बस्न गयौँ। त्यही रात फेरि माओवादीले त्यो सल्लेको खाद्य लुटिएको रहेछ।
के लुट्थे नि?
खाद्य भनेपछि खाद्य लुटेको रहेछ।
खाद्य।
अनि भोलि बिहानै उठेर जाँदा त बाटोमा त त्यही 3-4 जना हुनुहुन्थ्यो के अरे, केटा केटा मान्छेहरू नै हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ अब खाद्य लुट्यो अरे, सल्लेको खाद्य लुट्यो अरे, सैनिक परिचालन पनि भइसक्यो अरे, अनि छिङबाट जान दिएको छैन अरे, सदरमुकाम जान दिएको छैन अरे भनेर उहाँहरू चाहिँ फर्केर आउँदै हुनुहुन्थ्यो क्या। अनि हामी पनि थियौँ, 4-5 जना जति थियौँ, धेरै त थिएनौँ। अनि मैले चाहिँ यसो भनेँ कि सबैले जान दिने, सबै विद्यार्थीले जान दिने, हामीलाई मात्र रोकेर त भएन नि त, के रोक्नु पर्थ्यो सबैलाई, हामीलाई मात्र रोकेर त भएन नि त, किन कहाँ छन् तिनीहरू, कहाँ छन्, जुन ठाउँमा यदि त्यहीँ कहाँबाट फर्काउँछन् त्यो माओवादीहरू कहाँनिर बसिरहेछन्, अब त्यहीँसम्म जाऊँ, त्यसपछि जे होला होला भनेर म चाहिँ त्यस्तै मूर्खता चलाएर अनि जाने, अनि सबैलाई पठाएर हामीलाई मात्र किन रोक्ने भन्ने त्यही कुरा गरौँला, त्यस्तै परेछ भने त्यहीँबाट फर्क्यौँला, नत्र हामी जान्छौँ, किन जाँदैनौँ भनेर गएको। हामी अघि अघि गएको, पछि त्यो 3-4 जना फर्किने दाईहरू नि पछि पछि आउनुभयो।
अनि पुरा स्कुलै पुग्नुभयो?
पुग्यौँ त्यहाँ सैनिक परिचालन छ भनेर सबैले चाहिँ डर देखाए, किनकि त्यति बेलाको अब डर नै थियो एकदमै। अनि तर बाटोमा त्यस्तो केहीसँग भेट त भएन। हामी पुग्यौँ, परीक्षा दिन त दियौँ, केही पनि फल राम्रो भएन सर।
भन्नाले?
अब जुन दिनबाट हाम्रो परीक्षा सुरु हुने थियो नि, त्यही दिनबाट बिजुली घर भट्काइदियो। अनि पढ्न पाउने चान्स पनि पाएनौँ। अनि माओवादीले बिजुलीको घर भट्काइदियो, सरकारको मान्छेले, त्यहाँको सैनिकहरूले। हामीले अब जुन डेरा गरेर बस्नु पर्थ्यो त्यहाँ त 9 बजेभन्दा अलिकति बढी टाइमसम्म हामी क्यान्डिल बालेर पढ्थ्यौँ। त्यो क्यान्डिल उज्यालो भयो भने घर घरमै ढुङ्गा हान्दै हिँड्थे।
ए,
त्यस्तो नाजुक थियो कि सर त्यति बेला।
भनेपछि द्वन्द्वकालले तपाईँहरूको शैक्षिक यात्रा पनि
एकदमै असर गर्यो नि सर। अनि त्यो 58 सालमा दियौँ, अब त्यति बेला डाइरेक्ट सदरमुकाम जान नदिने गाउँबाट हामीले मार्कसिटै देख्न पाएनौँ सर।
अहिलेसम्म पनि त्यो गुनासो कसैलाई गर्नु भएन
कसलाई गर्नु र सर?
अहिलेसम्म पनि।
अहिलेसम्म पनि 58 र संयुक्त त्यस्तै हो कि अब त्यो के भयो, 58 र 59 सालमा मैले दुईचोटि एसएलसी दिएको, दुवै सालको मार्कसिट देख्न पाएको छैन।
दुईचोटि एसएलसी,
दुईचोटि एसएलसी दिँदा नि पाएन।
तपाईँ भाग्यमानी कि अभागी?
अब भाग्यमानी त के भनौँ र सर, त्यति बेला 58 सालतिर एसएलसी राम्रो भइदिएको भए अहिले राम्रै हुन्थ्यो। त्यसपछि 2 सालकै भएन अनि त्यस्तै भताभुङ्ग नै भयो।
अहिले द्वन्द्वकालले तपाईँको जीवनमा असर गरेको जस्तो लाग्छ?
अरू त अब त्यस्तै हो, दुःख सुख त गर्नै पर्छ। तर मलाई चाहिँ के लाग्थ्यो भने त्यो 58 सालमै यदि मैले एसएलसी पासको मार्कसिट पाएको भए केही गर्थेँ कि भन्ने सोच हुन्छ।
अब त्यत्रो द्वन्द्वकाल कटाउनु भयो, बालापनको ती सबै सङ्घर्ष गर्नुभयो, आखिर काठमाडौँ चाहिँ किन प्रवेश गर्नुभयो फेरि?
काठमाडौँ पनि यस्तै भयो सर, त्यो पहिल्यै त्यो अब द्वन्द्वकालले त्यस्तो पारिदियो। अनि त्यसपछि अब पढ्ने राम्रो वातावरण पनि थिएन, त्यस्तै भयो। अलिकति राम्रै स्कुलमा राम्रै सहरमा गएर पढ्यो भन्दा आफ्नो आर्थिक स्थिति कमजोर नसकिने, त्यही भएर म त्यस्तै 61-62 सालतिरै म यता काठमाडौँ यहाँ मेरो आफन्तहरू फुपूहरू हुनुहुन्थ्यो, म उहाँहरूकोमै आएको।
त्यसपछि यतै बस्नुभयो।
हजुर।
अहिले ठ्याक्कै पेसाले के गर्नुहुन्छ?
पेसाले त अहिले त केही छैन सर, त्यो छोराहरूको गोठालो मात्रै हो।
सानसानै हुनुहुन्छ?
एउटा 15 वर्षको छ, एउटा 5 वर्षको छ।
दुईजनाको गोठालो, बेला बेलामा बाजा बजाउनुहुन्छ।
हजुर। हजुर।
घरबाट राम्रो सपोर्ट छ।
हजुर।
बिचमा सरकारले जुन द्वन्द्वकालमा पिछडिएका वर्ग भने, पीडित भने, विभिन्न खालका राहतको योजना ल्याए, ती राहतहरू भेट्नुभयो कि भएन?
अँ सर, अँ
केही भेट्नु भएन। भनेपछि सबै समाचार बने मात्रै हो।
समाचार मात्रै हो सर, त्यही त मैले अघि नै भने नि, जसले सङ्घर्ष गर्यो अब ओझेलमा पऱ्यो सबै। अब हाम्रो रुकुमबाट पनि अब म पो गइनँ त, कोही कोही त अब बाध्यताले हिँडे नि त, युद्धमा होमिए, कतिजना त्यतिकै सहिद पनि भयो।
हो।
हुन त शहीदमा गर्ने, तर त्यस्तो भएन। अनि त्यति बेला हिँडेकाहरू त्यो भूमिगत भएर हिँडेकाहरू पनि जुन त्यो पछि त्यो सैनिक उसमा अवकाश पाएर अनि 5-5 लाख पाए नि, त्यसमा पाएनन् क्या हाम्रो उतातिर
जसले दुःख गरे
गऱ्यो, त्यो ओझेलमै भए।
ए भनेपछि माओवादीहरूले जुन खालको एजेन्डा ल्याएका थिए सर्वहारा वर्गलाई सम्मान, त्यो चाहिँ तपाईँहरूले भोग्नु पाउनु भएन, पत्रिकामा मात्रै हेर्नुभयो।
हजुर। छैन सर, म त झन् अब हिँड्दा नि हिँडेन, मलाई त अब गर्ने कुरो नै भएन। तर त्यहाँ अरूहरू त्यो हिँड्नु भएकोहरू पनि त्यतिकै।
अहिले द्वन्द्वकालको कारण त्यहाँनिर तपाईँहरूको संस्कार, कला, संस्कृतिलाई असर परेको यो बाहेक अरू केही छ?
अरू त्यही अब त्यो झाँक्री पनि नबस्ने ऊ नगर्ने पनि भन्नुभएको थियो, त्यो चाहिँ थप्पै बन्द त भएन। अनि मृत्यु संस्कारलाई पनि अब त्यो बाजा नबजाउने, तडक भडक नगर्ने भनेर त्यो चाहिँ थप्पै भएको थियो त्यति बेला। अहिले चाहिँ फेरि जस्ताको तस्तै छ।
ए भनेपछि तपाईँहरू आफ्नो संस्कृतिबाट टाढा हुनुभएको छैन, अझ धेरै झन् काठमाडौँमा समेत ल्याउनु भएको छ।
हजुर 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 हजुर
त्यसकै उपज हो त हिजो छोरा मान्छेले मात्रै बजाउने बाजा यति बेला छोरी मान्छेले नि बजाएको छ।
हजुर बजाएको छ।
भनेपछि द्वन्द्वकाललाई अवसर पनि मान्नुहुन्छ,
त्यही भनौँ अब असफल मन बुझाउने बाटो असफलता नै सफलताको प्रतीक हो भन्छन् के अरे, अब त्यही बुझ्नुपर्छ।
मन बुझाउने बाटो। ठिक छ दिदी, अब त्योभन्दा नि विशेष हामी अब बाजापट्टि जाउँ। तपाईँको आफ्नो व्यक्तिगत जीवन, तपाईँको गुरु को हुनुहुन्थ्यो?
हजुर।
गुरु अब पहिला उताको लागि चाहिँ मृत्यु संस्कारको लागि हाम्रै गाउँको मामा हुनुहुन्छ, अनि उहाँ चाहिँ बुद्धिमान सुन्दास मामा हुनुहुन्छ मृत्यु संस्कारको लागि। अरू त्यो विवाहको लागि के अरे अलिकति त्यो रमाइलोपनहरूको लागि चाहिँ एकजना बागलुङकै हाम्रै अब रुकुमको हाम्रो आन्टी चाहिँ बागलुङ बिहे गर्नुभएको, उहाँको बुढोले चाहिँ अलिअलि बाटो देखाइदिनु भएको थियो।
यसले बाजा मजाले बजाउनुहुन्छ।
एकदमै पर्फेक्ट त नभनौँ सर, जे होस् एकदमै नजान्ने भन्दा चाहिँ बिचमा छौँ हामी।
कुनै महिना खाली हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो विवाह व्रतबन्ध पूजाहरू चाहिँ अब बेला बेलामा मात्रै आउँछन्, महिनै पछि हुने कुरा भएन। तर धेरै जसो चाहिँ मृत्यु संस्कारमै जानुपर्छ सर।
अहिले तपाईँहरू बाहेक विकल्प नभएर पनि हुनसक्छ।
हजुर, त्यो पनि हो।
तपाईँहरूको संस्थाले कहिलेकाहीँ अब यो काम गर्दै गर्दा अब तपाईँहरूले त लिनुहुन्न भन्नुभयो, संस्थाले चाहिँ सबैभन्दा महँगो कतिसम्म कमाएको छ एक महिनामा?
एक महिनामा चाहिँ होइन, एकचोटि चाहिँ अब हाम्रै अब रुकुमकै उता तक्सेरावासीहरू हुनुहुन्छ, यहाँ सीतापाइलामै घर छ, उहाँहरूले चाहिँ 2 दिन बोलाउनु भएको थियो, त्यो मरेको दिन र अब चोखिएको दिन बोलाउनु भएको थियो। उहाँहरूले चाहिँ कति 30,000सम्म दिनुभएछ।
एक दिनमा कि दुई दिनको?
2 दिन बोलाउनु भएको थियो।
दुई दिनको।
हजुर,
त्यो सबै पैसा संस्थामै राख्नुहुन्छ?
संस्थामै राख्छौँ। कुनै बेला त्यस्तै क्यान्सर पीडितहरू, मृगौला पीडितहरू आउनुभयो भने अब धेरै त होइन, उहाँहरूलाई चाहिँ त्यस्तै 4-5 हजार 4-5 हजार दिन्छौँ सर।
अनि तपाईँहरू अब कहाँ कहाँ बस्नुहुन्छ? पशुपतिसम्म पुग्दाखेरि त तपाईँहरूको खर्च हुन्छ होला, के छ?
त्यो खर्च चाहिँ समाजबाटै बेहोर्छ, त्यो पशुपति गएको आएको खर्च चाहिँ त्यो समाजकै पैसाले बेहोर्छ।
ए तपाईँहरूको गाडी चाहिँ छैन?
छैन सर।
आफ्नै ढङ्गबाट जानुहुन्छ कि एकै ठाउँ आफ्नो संस्थामा जम्मा भएर त्यहाँबाट जानुहुन्छ?
हजुर, कुनै बेला त्यस्तै समय टाइम मिल्यो भने अब एकै ठाउँमा जम्मा भएर जान्छन्, तर समय अलि अभाव छ भने तपाईँ त्यतैबाट जानु, म यतैबाट जान्छु, फल्ना ठाउँमा भेटौँला भन्ने आफै तरिकाले दौडिने।
तपाईँहरूको यो सेवा गर्ने संस्था चाहिँ कहाँ छ?
चन्द्रगिरी नौमछी गाउँमा।
उहाँदेखि आउनुहुन्छ।
हजुर,
कसरी समय मिलाउनुहुन्छ? कहिलेकाहीँ कहाँ पुगेको हुनुहुन्छ होला?
कहिलेकाहीँ त अब काममा गएको हुन्छ, म दुईचोटि त म आफैले भोगेँ। काममा गइसकेपछि अब फल्ना गाउँको मान्छे बित्यो अरे, अब बाजा चाहियो अरे भनेपछि फर्केरै आउने अवस्था।
खाइरहेको भात पनि छोड्नुपर्छ।
ए त्यो पनि छोड्नुपर्छ सर।
कहिलेकाहीँ मनले मान्दैन, अर्थात् मनमा लाग्दैन दिदी म भोगै छु किन जाने उसकोमा भन्ने लाग्दैन?
होइन, त्यस्तो लाग्दैन सर। बाजा बजाउन अफर आएपछि मलाई त झन् खुसी लाग्छ,
जसरी पनि जानुहुन्छ।
जसरी पनि। त्यो भोक प्यासको हुनै रहँदैन, हुँदैन, मतलबै हुँदैन।
उहाँ गइसकेपछि आफ्नो ढङ्गबाट बाजा बजाउनुहुन्छ, त्यसपछिबाट फर्किनुहुन्छ।
हजुर हजुर हजुर
त्यो बाजा बजाएर फर्किसकेपछि अब भन्नुभयो घरमा पनि फेरि हुन्छ, तपाईँहरूलाई त फेरि घरमा पनि जानुपर्ने भयो।
हजुर हजुर।
त्यसपछिबाट तपाईँहरूको त्यो मरौमा दोस्रोचोटि आवश्यक पर्दैन।
पर्न चाहिँ पर्छ, चोखिँदा पर्छ। चोखिँदा एकदम विशेष त सनाइ चाहिन्छ। बाजा पनि प्रायः जसोले अब बजाउनु पर्छ भन्नुभयो भने हामी जान्छौँ सर, बजाउँछौँ।
कति दिनमा चोखिँदा?
3 दिनमा अथवा 5 दिनमा त्यतिमै हुन्छ।
3 दिन। ए मगरको तिथि खास कसले, अब हाम्रो चाहिँ बाहुनहरू हुन्छ, पुरेत भन्छौँ, तपाईँहरूले चाहिँ कसले पूजा गर्छ तपाईँहरूको चाहिँ?
हजुर, पूजा र उसमा मान्छे जन्मिँदा न्वारनमा चाहिँ हाम्रो जैसी भन्ने हुन्छ, जैसीकोमा देखाउँछ।
जैसी भन्नाले?
जैसी भन्नाले एकदमै जान्ने हुन्छ, झाँक्री त होइन, जैसी भनेको अर्कै हुन्छ। त्यस्तो त्यो अलिकति ठुलो ठुलो त्यो जस्तै यतातिर शब्द के के भन्ने जस्तो हुन्छ नि, त्यस्तोहरू त्यो ग्रह शान्ति पूजा अथवा केही पूजाहरूमा त्यो जैसीहरूलाई थाहा हुन्छ।
धामी जैसी जो पनि जसले नि गर्न सक्यो कि आफ्नै जातको चाहियो?
धामी जैसी हजुर। होइन होइन सर, आफ्नै जातको तर जान्ने हुनु पर्यो, त्यो पनि सबैले गर्दैन।
अब जान्ने भयो भने अरू जातले मिल्दैन?
हाम्रो गाउँमा अब अरू जातको खासै नभएर होला, त्यो हाम्रै जातले गरिरहनु भएको छ।
अनि काठमाडौँमा पर्दा
काठमाडौँमा पर्दाखेरि त यता त अब त्यही अब केही त्यो पूजापाठमा उहरूमा चाहिँ त्यो भान्जालाई बढी प्रोत्साहित दिन्छन्।
भान्जाले गर्ने।
हजुर
त्योसँगै अब मैले चाहिँ तपाईँलाई सोध्न मन लाग्यो, विशेष गरी बाजा बजाउँदाखेरि चाहिँ तपाईँले एउटा ठाउँको दुर्व्यवहार भनौँ या उहाँले बुझेर सम्मान गर्नुभयो के गर्नुभयो त्यो बुझ्नु भएन तपाईँहरूले, उहाँले बुझ्नुभयो होला।
हजुर हजुर हजुर।
त्यसबाहेक अलावा छोरी मान्छेले बाजा बजाउँदाखेरि अपहेलना भएको ठाउँ छ कि छैन?
त्यस्तो अपहेलना त खासै छैन। झन् अब ए छोरी मान्छेले नै सक्दो रहेछन्, नगर्ने के रहेछ र, पहिला अब चुल्हा चौकामा मात्रै सीमित हुन्छ भनेर नारीलाई दबाइयो, ए अहिले त झन् यतिको गर्नुभएको त धेरै राम्रो भन्ने कुरा आउँछ सर।
त्यो मुखमा राम राम बगालीमा छोरा भन्ने जस्तो लाग्दैन?
हजुर। होला त्यो अब आफ्नो ठाउँमा होला, अब त्यतातिर खासै ध्यान गर्दैनौँ हामी चाहिँ।
जस आफ्नो कर्ममा आफ्नो सिपमा खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ, सबैजना घर परिवारले मान्नुहुन्छ।
हजुर हजुर। सबैजना अब प्रायको अब त्यस्तै ऊ भए पनि पहिला पहिला सुरु सुरुमा त खासै दिँदैन थियो, अहिलेसम्म आउँदा चाहिँ अहिले त जे होस् प्रायः सबैको त्यस्तो सपोर्ट गर्ने नै हुनुहुन्छ।
अब तपाईँ त खास यो आफ्नो संस्कृति जोगाउन एउटा बाध्यताले लाग्नु भयो रहेछ, ठ्याक्कै बुझ्नु भएको चाहिँ संस्कृति भने चाहिँ के रहेछ दिदी?
हजुर। संस्कृति र संस्कार नै भएन भने त मान्छे नै हराउँछ सर, मान्छेको अस्तित्वै हराउँछ। जस्तो कि जुन समाजमा अब हुन त संस्कार संस्कृति फरक फरक हुन्छ, तर जहाँ बसे पनि जुन ठाउँमा बसे पनि आफ्नो संस्कार बिर्स्यो भने चाहिँ अब अस्तित्व नै हुँदैन। आफ्नो संस्कार र संस्कृतिलाई पछ्याउँदै लाग्यो भने चाहिँ जहाँ बसे पनि गर्न सकिन्छ।
त्यो चाहिँ लाग्छ।
हजुर
अब नयाँ पुस्ताले संस्कार संस्कृति बिर्से भन्छन्, लाग्छ तपाईँलाई?
हजुर। त्यो अब हामीले नै हस्तान्तरण गर्नुपर्ने हो। हामीले के सिकाउँछौँ, जस्तो कि अब बाहिर बाहिर मात्र संस्कार जोगाउनुपर्छ भन्ने, आफूले घरमा चाहिँ अब त्यो आफ्नो पहिचान सहितको पोसाक नलाइदिने अथवा आफ्नो भाषा नसिकाउने, त्यस्तो गऱ्यो भने त स्वत हराउँछ सर। आफूले नै हो, आफू घरबाटै सुरुवात गर्ने हो संस्कार संस्कृति भनेको। अब समयलाई परिवेशलाई दोष दिनु हुँदैन, आफ्नै घरबाट सुरुवात गर्ने हो सर।
तपाईँहरू संस्कार संस्कृतिमा एकदम नजिक हुनुहुन्छ।
हजुर
कहिलेकाहीँ तपाईँहरूले यो क्रस गरेर लाउनुहुन्छ नि, कसैले सोधेको छैन किन लगाएको भनेर?
हजुर।
कतिपयलाई त थाहा छैन नि।
थाहा छैन, सोध्नुहुन्छ, किनकि अब यतातिरको मगरहरूले चाहिँ घल्याक त्यो एकोहोरी हुन्छ त सर, तपाईँले देख्नुभएकै छ होला, त्यो एकोहोरी लाउँछन्।
हो
अनि हामी यो अथार मगरातिर चाहिँ यसरी दोहोरो लाउँछौँ। त्यही भएर धेरैजनाले सोध्नुहुन्छ के लगाएको र यस्तो भन्नुहुन्छ।
हो,
अनि हामी चाहिँ हाम्रै अब संस्कारमै पर्ने हाम्रो पहिचान हो भन्छ।
यसलाई चाहिँ के भन्छ?
नेपालीमा गादा भन्छन् सर, गादा, हाम्रो भाषामा सुर।
गाडा, गादा, सुर।
हजुर।
कारण के हो यो लाउनुको?
यो पहिला त अब आफ्नो पहिचान झल्काउने पोसाक पनि हो। त्यसपछि अब केही गाउँतिर त अब मेलापात गर्नुपर्छ, त्यतातिर त झन् अनिवार्य चाहिन्छ। जस्तो कि केही अब मकै सकै हरेक हुन्छ नि त, तिनीहरू राख्न सजिलो पनि हुन्छ। अनि त्यतातिर झन् लाउनै पर्ने हुन्छ। यतातिर भने अब त्यही संस्कृति झल्काउनुको लागि मात्रै लगाइरहेका छौँ।
ए भनेपछि गाउँघरमा चाहिँ यो तपाईँहरू 12 महिना लाउनुहुन्छ?
12 महिना हो।
ए, तर हामी कतिपयलाई काठमाडौँमा देख्नेहरू जो मगर समुदायबाट अलिक टाढा रहनेलाई उहाँहरूले संस्कार जुन मेलाको बेला मात्रै लाउनुहुन्छ, आफ्नो संस्कार मात्रै हो कि भनेको, तर होइन, यसको अर्थ पनि छ।
हजुर हजुर हजुर। होइन, गाउँमा त त्यो हामी त त्यो बाह्रै मासी हो।
जुन लुगा लाउँदा नि हुन्छ त्यसरी।
हुन्छ।
ए, मलाई चाहिँ थाहा थिएन। प्राय यतातिर चाहिँ सेतो लुगा, सेतो के भन्छ त्यो तपाईँहरूले बेर्नुहुन्छ नि,
रुमाल, सेतो रुमाल।
हो त्यो चाहिँ सेतो चाहिँ बाँधेको अझै धेरै देखेको थिएँ, त्यो भएर।
त्यो धेरै जसोले त्यही मात्रै लाउँछन्। हाम्रोतिर चाहिँ यस्तै यो तातनहरू धेरै चल्छ, त्यो सेतो चाहिँ फेरि खासै चल्दैन। हुन त हाम्रै मगरहरूको हो, तर सेतो चाहिँ खासै चल्दैन।
अब हामी भिडियोको लगभग अन्त्यतिर छौँ दिदी।
हजुर।
मैले केही कुरा तपाईँलाई भन्न, मैले सोध्न बिर्सेँ जस्तो लागेको छ। तपाईँलाई आफ्नो आफ्नो कर्म, आफ्नो यहाँ जीवन सङ्घर्षसँग आइपुग्दा यो चाहिँ मलाई आम जनतामाझ भन्न मन लागेको थियो भन्ने।
त्यस्तो त खासै छैन, तर पनि सबभन्दा मैले अघि पनि भनेको छु, समाज परिवर्तन गर्नले आफ्नै सोच नै परिवर्तन गर्नुपर्छ। सोच परिवर्तन भएन भने कहिले पनि परिवर्तन हुँदैन।
त्यो चाहिँ भन्नुहुन्छ,
हजुर
नयाँ पुस्तालाई आफ्नो संस्कृति जोगाउनलाई अब यो छोराले गर्ने, यो छोरीले गर्ने भनेर हिचकिचाएर बस्यो भने हाम्रो संस्कृति लोप हुन्छ।
हजुर। संस्कृति लोप हुन्छ सर।
आफूले जाने जस्तो।
जानेको आफूलाई जे कला छ, जे सिप छ, त्यो चाहिँ गर्नुपर्छ।
अब यो भिडियो तपाईँको परिवारले पनि हेर्नुहुन्छ होला।
हजुर।
एकदम सुरुमा आफ्नो श्रीमानलाई भेट्दाखेरि के भन्नुभएको थियो आज त्यो भिडियो भन्ने, त्यो भनिदिनुहोस् त्यसपछि अनि भिडियोबाटै। याद छ तपाईँलाई?
खोइ यादै भएन कि।
याद छैन। सासूले कराएको त याद होला नि, जति बेला कराउनु भयो नि सासूले,
त्यो पनि खासै त त्यस्तो कराउनु भएन।
कराउनु भएन, त्यो पनि याद छैन कि?
हजुर, होइन, याद छैन, होइन त्यस्तो खासै त कराउनु हुन्न।
मान्छे माया गर्नुहुन्छ।
हजुर
अब तपाईँ पनि केही वर्षमा सासू बन्दै हुनुहुन्छ होइन, एक हिसाबले भन्ने हो भने छोरा हुर्केको हिसाबले।
हजुर हजुर
अब तपाईँको भिडियो हेरेर हिजो त्यो सङ्घर्ष गर्नुभयो, काठमाडौँमा आएर आफ्नो संस्कृति जोगाउनलाई यो हरकत यहाँसम्म काम गरिराख्नु भएको छ।
हजुर।
अब एउटा छोरीले छोरीलाई नै गर्नुपर्ने सम्मान चाहिँ के दिदी?
छोरीलाई भन्दा पनि बुहारीलाई पनि, बुहारीलाई नै छोरी ठान्नुहोस् अनि सासु आमालाई नै आमा मान्नुहोस्, म यति मात्रै भन्छु सर।
हस्, एकदम मिठो शब्द बोलिदिनु भयो। एकचोटि बिदा हुने बेला मिठो गीत गाइदिनुहोस्, त्यसपछि बिदा हुँ दिदी।
त्यो त जेमा गाउँदा नि हुन्छ होला नि आफ्नै।
हुन्छ, तपाईँलाई जुन मन लाग्छ त्यही गाइदिनुहोस्।
हुन्छ, खासै गाउनु त आउँदैन, तैपनि अब एउटा चाहिँ जतारो हानिदिउँ।
हुन्छ, सुरु गर्नुहोस्।
हे पराई गाउँमा आएको छौँ गाउँ छोडी, आएको छौँ गाउँ छोडी, जेडो जोरले गरे दुई हात जोडी, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म। आएको छौँ गाउँ छोडी, आएको छौँ गाउँ छोडी, जेडो जोरले गरे दुई हात जोडी, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म।
यो बाहेक गाउँघरमा पाखा पखेरामा गाउने गीत छ तपाईँहरूको आफ्नै रुकुममा? स्थानीय गीतहरू हुन्छ नि कतिपय, झ्याउरे भन्छन् के ठाडे भाकाहरू भन्छन्, त्यस्तो गीतहरू।
थारे भाका चाहिँ एउटा अघि नै मैले गाएको, अलिकति गाएको त्यो थकानी भन्छ। अरू बेला फेरि हाम्रो फेरि त्यो चाडपर्वमा मात्रै गाउँछ, अरू बेला गाउने यस्तै यो दोहोरीहरू गाउने त यस्तै यस्तैमा गाउँछन्।
ए
एउटा त्यो माघे सङ्क्रान्तिमा गाउने त्यो फाङ्क गीत भन्ने हुन्छ, त्यो छ। अनि उसमा ए फाङ्क होइन, माघे सङ्क्रान्तिमा चाहिँ स्याम्बो गीत भन्ने हुन्छ। अनि उसमा चाहिँ साउन सङ्क्रान्ति साउनतिर चाहिँ फाँक गीत भन्ने हुन्छ। त्यो मात्रै अलिअलि हुन्छ, त्यो समयअनुसार हुन्छ। अरू बेला त्यतिकै त्यो रमाइलोको लागि त जुन भाकामा यस्तै यस्तै भाकाहरूमा खेल्छौँ जुवारी।
त्यो दुईटा मध्ये एउटा गाउन आउँछ तपाईँलाई? अलिकति संस्कारित भएको हिसाबले चाहिँ एउटा गाइदिनुहोस्।
स्याम्बो गीतको चाहिँ अलिकति दर्शाइदिउँ के अरे, फाङ्को गीतको चाहिँ फेरि लयहरू सबै फरक फरक हुन्छ, टोन र लयहरू फरक फरक हुन्छ। त्यही भएर म चाहिँ स्याम्बो गीतको चाहिँ अलिकति गाइदिन्छु नि त।
हुन्छ।
हे चिरचिरे तारा मुइकुती काँध स्याम्भु, हे बाहुइको छोरा हो भने तिमी हे फोरिदेऊ तारा स्याम्भु। यस्तै यस्तै तरिकाले गाउँछन् त्यो उसमा चाहिँ।
त्यो चाहिँ कति बेला गाउने भन्नु?
माघे सङ्क्रान्तिमा जुन 2 गते 1 गते चाहिँ अब चेली पुज्ने हुन्छ, अनि 2 गते चाहिँ एउटा त्यो तारा पनि थाप्छन्, यसरी त्यो धनुष बाणले हान्ने तारा पनि हुन्छ, त्यति बेला चाहिँ गाउँछन् यो गीत चाहिँ।
यो पनि जुवारी नै खेल्ने हो?
यो पनि सक्नेले त जुवारी नै खेल्छन् सर, त्यो सबै कहानीहरूसँगै गाउनुहुन्छ बुढापाकाहरूले।
ठिक छ दिदी, हामी भिडियोको अन्त्यमा पनि छौँ। अब जुन तपाईँको भित्र कला रहेको कुराहरू कति मैले खोल्न सकेँ, आम जनताले मूल्याङ्कन गर्नेछन् र तपाईँलाई सम्भवतः यो व्यस्त बावजुद पनि आज हामीले यहाँ स्टुडियोमा राख्यौँ।
हजुर
तपाईँलाई कतै जान हतार भए अर्थात् केही भए माफी चाहन्छु। अहिले हामीसँग यो उपस्थिति भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर, हजुरहरूलाई पनि मेरो व्यक्तिगत कुरा र केही जीवनमा भोगेका भोगाइहरू बाहिर ल्याउने प्रयत्नमा तपाईँहरूले मलाई एउटा स्थान दिनुभयो, त्यसको लागि म सधैँ सधैँ म मनदेखि नै आभारी रहन्छु। र साथै सम्पूर्णलाई, मलाई सबैको नाम त थाहा हुँदैन, सम्पूर्ण यहाँसम्म मलाई बोलाएर आफ्नो कुरा राख्ने सौभाग्य दिनुभएकोमा फेरि पनि साङ्गीतिक नमन टक्राउँदै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हस्।
जोडले।